हेलो सबैमा नमस्कार। तपाईहरूको नै नलेज फ्री युट्युब च्यानलमा स्वागत छ। आज मिति 2080 असार 20 गते बुधबार गोरखापत्रमा प्रकाशन भएको वस्तुगत प्रश्न उत्तर लिएर आइसकेको छु। यो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्नुभएको छैन भने अहिले नै गर्नुहोला र तपाईहरूको साथीहरू बीचमा पनि भिडियो सेयर गरिदिनुहोला। राष्ट्रिय वाणिज्य बैंकसँग सम्बन्धित दुईवटा भिडियो बनाइसकेको छु। फर्म भर्ने समय अब धेरै दिन बाँकी छैन। यदि भर्नु भएको छैन भने मेरो भिडियोलाई हेरी फर्म भरी आफ्नो सिट सुरक्षित राख्नुहोला। अब आजको पहिलो प्रश्न रहेको छ, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2079बाट सम्मानित हुने प्रतिभा को को हुनुहुन्छ? लोकसङ्गीत विधाका नवीन किशोर राई, सङ्गीत विधा गणेश रसिक, परम्परागत तथा शास्त्रीय सङ्गीत विधा विजय कृष्ण श्रेष्ठ, रङ्गमञ्च विधा भैरव छेत्री, नृत्य विधा कुलमान नेपाली र नाट्य विधा नाट्य अनुसन्धान प्राडा रामचन्द्र पोखरेल। विक्रम सम्वत 2080 असार 13मा उपराष्ट्रपति रामसहाय प्रसाद यादवद्वारा पुरस्कार प्रदान गरिएको। पुरस्कार राशि जनही 1,00,001 रुपैयाँ रहेको। प्रश्न 2, काठमाडौँको कमलादीमा निर्मित स्काई वाक टावर सर्वसाधारणका लागि कहिलेदेखि खुला भएको हो? विक्रम सम्वत 2080 असार 15। काठमाडौँको कमलादीमा करिब 2 अर्ब रुपैयाँ लगानीमा स्काई वाक सिसामा टेकेर हिँड्न मिल्ने टावर निर्माण भएको। काठमाडौँमा नयाँ र भिन्न स्वादको पर्यटकीय गन्तव्य थप्ने उद्देश्यले वन्डर्स नेपाल नामक संस्थाले 23 तलामाथि सिसामा हिँड्न मिल्ने संरचना तयार पारेको। 78.5 मिटर उचाइको यस संरचनामा 18 तलासम्म लिफ्ट चल्छ। त्यसमाथिका तलामा होटल, क्लब र इभेन्ट एरिया छन् भने 23औं तला अर्थात् सबभन्दा टपबाट टावरको फेससम्म देखिने गरी सिसा बिछ्याएको छ, जसमाथि हिँड्न, बस्न र आराम गर्न समेत मिल्छ। टावरको सबैभन्दा रोमाञ्चक तला नै यही हो। सो ठाउँबाट उपत्यका अधिकांश भाग निहाल्न सकिन्छ। स्काई वाकको डिजाइन स्टिल स्ट्रक्चरमा छ। भूकम्प प्रतिरोधात्मक र सबै मापदण्ड पूरा गरेका कारण टावर पूर्ण सुरक्षित रहेको छ, संस्थाले जनाएको छ। यसमा प्रयोग भएको सिसा सुरुमा 10 एमएमको टेम्पर सिसा, त्यसपछि 1.52 एमएमको लेमिनेटिङ तह र पुनः 10 एमएमको टेम्पर सिसामा 1.52 लेमिनेटिङ तह र अन्तिममा 10 एमएमको टेम्पर सिसा गरी 5मा 5 र 2 वटा सिसा र 3 वटा टेम्पर ग्लास तह रहेको छ। केही समयपछि टावरबाट बन्जी जम्प पनि गर्न मिल्ने व्यवस्था मिलाइने संस्थाले जनाएको छ। प्रश्न 3, राष्ट्रिय कविता महोत्सव 2080मा उत्कृष्ट घोषित हुन सफल प्रतिभा को को हुनुहुन्छ? नेपाली भाषातर्फ उमेश पुन, छोरी सिमाना र देश, कृपा करुणा पोखरेल, रक्तिम कथा, जीवन आरोही प्रश्नहरूको विज्ञप्ति, तीर्थराज विश्वकर्मा, कविले के सम्झियो, नवीन अभिलाषी, भेरी अभिशप्त बगिरहेछ, प्रकाश दिप्साली राई, न्वारानको नाम र राधिका कल्पित परिचय पत्र र डोटेली भाषातर्फ खिमानन्द जोशी, भुइँ गोठ नाइ झान्याहुँ र पूर्णानन्द ओझा, सन्नीको मानस तथा खाम मगर भाषातर्फ टङ्क झाँक्री मगर र समीप बैरागी हुन्के बे बर्डा उत्कृष्ट भएका छन्। विक्रम सम्वत 2080 असार 9 गते नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित समारोहमा उत्कृष्ट 10 कविलाई जनही 15,000 रुपैयाँ र प्रमाणपत्र प्रदान गरिएको। प्रश्न 4, संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा धेरै महिला पठाउने राष्ट्रमध्ये नेपाल कत्यौं स्थानमा रहेको छ? पहिलो। हाल तीनवटा सुरक्षा निकायबाट विभिन्न राष्ट्रमा 650 भन्दा बढी महिला शान्ति मिसनमा खटिएका छन्। समग्रमा पुरुष र महिलामा शान्ति मिसनमा सुरक्षाकर्मी पठाउनेमा नेपाल दोस्रो स्थानमा रहेको छ। राष्ट्रसङ्घीय शान्ति मिसनमा विभिन्न 121 राष्ट्रले सुरक्षाकर्मी पठाउने गरेको छन्। राष्ट्रसङ्घद्वारा हाल द्वन्द्वग्रस्त राष्ट्रमा 12 शान्ति मिसन सञ्चालन भएको छ। शान्ति मिसनमा सहभागी हुने प्रमुख 5 राष्ट्र सन् 2023 मे महिनाको तथ्याङ्क अनुसार 1मा बङ्गलादेश 7278 जना, 2 नेपाल 6231 जना, 3मा भारत 6089 जना, 5मा रुवान्डा 5905 जना र 6मा पाकिस्तान 4343 जना रहेको छ। त्यस्तै गरी प्रश्न 5, रुसको सैन्य नेतृत्व विरुद्ध सशस्त्र विद्रोहको प्रयास गर्ने विद्रोही समूह कुन हो? वाग्नर लडाकु समूह। सन् 2023 जुन दक्षिण रुसमा अवस्थित 11 लाख जनाको सहर दोन अवस्थित रोस्टोभमा विद्रोह प्रयासको सुरुवात गरेको सो समूह मस्कोतर्फ अघि बढ्ने प्रयासमा रहेको थियो। युक्रेनको सीमाबाट 100 किलोमिटर दूरीमा रहेको दोन अवस्थित रोस्तोभ दक्षिण रुसको सबैभन्दा ठूलो सहर हो, जहाँ रुसका 500 क्षेत्रमध्ये एक दक्षिणी सैन्य जिल्ला कमान्डको मुख्यालय रहेको छ। वाग्नर लडाकु समूहले सशस्त्र विद्रोहको प्रयास गरेपछि रुसले उच्च सतर्कता साथ जवाफी कारबाहीमा जुटेको जनाएको छ। रुसले सन् 2014 को अप्रिलमा युक्रेनको क्रिमिया प्रायद्वीपमाथि कब्जा जमाएको केहीपछि युक्रेनका पूर्व क्षेत्र दोनेस्क र लुहान्स्कमा सुरु भएको पृथकतावादी युद्धका क्रममा वाग्नर समूह पहिलोपटक सार्वजनिक भएको। पूर्वी युक्रेनमा रुस समर्थित पृथकतावादी शक्तिलाई समर्थन गर्दै युक्रेन विरुद्ध लड्न भाडाका सैनिक परिचालन गरेर यो समूहको उदय भएको थियो। युक्रेनको वस्तुमा भएको सङ्घर्षलाई वाग्नर समूहले एक टुङ्गोमा पुर्यायो। त्यस जितलाई वाग्नरका संस्थापकका रूपमा प्रिगोजिनको विजयका रूपमा हेरिएको थियो। वाग्नर लडाकु समूहको प्रमुख येवगेनी प्रिगोजिन हुन्। प्रश्न 6, विश्वविख्यात कम्पनी अलिबाबाका प्रमुख एवं संस्थापक चिनिया धनाढ्य ज्याक मा नेपाल भ्रमणका सन्दर्भमा कहिले काठमाडौँ आउनुभयो? विक्रम सम्वत 2080 असार 12, असार 14मा नेपालबाट पाकिस्तानतर्फ उहाँ जानुभयो। अलिबाबा चिनिया ई-कमर्स कम्पनीले वेब पोर्टल मार्फत उपभोक्तादेखि उपभोक्तासम्म तथा व्यवसायदेखि व्यवसायसम्म सेवा प्रदान गरिरहेको छ। अलिबाबाले विद्युतीय भुक्तानी सेवा, खरिद बिक्री सम्बन्धी सर्च इन्जिन तथा क्लाउड कम्प्युटिङ सेवा उपलब्ध गराइरहेको छ। नेपालमा सञ्चालनमा रहेको अनलाइन व्यापार कम्पनी दराजमा अलिबाबाको लगानी रहेको छ। प्रश्न 7, नेपाली शिक्षा परिषदद्वारा प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कार 2080बाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? प्राध्यापक घनश्याम कँडेल। यस पुरस्कारको राशि 1,25,000 रुपियाँ रहेको छ। त्यस्तै गोपाल पाण्डे असीम पुरस्कार शैलेन्द्र प्रकाश नेपाललाई प्रदान गरिएको छ। यस पुरस्कारको राशि 50,000 रुपियाँ रहेको छ। प्रश्न 8, मदन भण्डारी राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो? डाक्टर मिङमार ग्याल्जेन शेर्पा। त्यस्तै मदन भण्डारी रूपान्तरण राष्ट्रिय नेतृत्व पुरस्कार मकवानपुरकी निरुकुमारी मगरलाई प्रदान गरिएको छ। मदन भण्डारी फाउन्डेसनद्वारा स्थापित यी पुरस्कारको राशि जनही 1 लाख रुपियाँ रहेको छ। प्रश्न 9, 20औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2080 को नारा के हो? जलवायु अनुकूलित कृषि, कृषक मैत्री प्रविधि, धान उत्पादनमा वृद्धि। प्रश्न 10, विश्व खुसी सूचकाङ्क 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 78औँ। दिगो विकास समाधान नेटवर्कद्वारा सन् 2023 मार्च 20मा सार्वजनिक सो सूचकाङ्क अनुसार सार्क राष्ट्रहरूमा नेपाल पहिलो स्थानमा रहेको प्रतिवेदनमा भुटान र माल्दिभ्सलाई भने समावेश गरिएको छैन। सो सूचीको पहिलो स्थानमा फिनल्यान्ड र अन्तिम स्थानमा कङ्गो डेमोक्रेटिक रिपब्लिक रहेको छ। सर्वाधिक बढी खुसी र कम खुसी पाँच पाँचवटा राष्ट्रहरू। सर्वाधिक खुसी पाँच राष्ट्रहरू देश: एकमा फिनल्यान्ड अङ्क 7.804, दुईमा डेनमार्क 7.586 अङ्क, तिनमा आइसल्यान्ड 7.530 अङ्क, त्यस्तै गरी चारमा इजरायल 7.4733 अङ्क, पाँचमा नेदरल्यान्ड 7.403 अङ्क। कम खुसी पाँच राष्ट्रहरू: एकमा छ 137 अफगानिस्तान अङ्क 1.859%, त्यस्तै गरी 136मा लेबनान 2.392 अङ्क, 137मा सिरिया लियोन 3.138 अङ्क, 134मा जिम्बाब्वे 3.204, त्यस्तै गरी 133मा कङ्गो डेमोक्रेटिक रिपब्लिक 3.027 अङ्क। प्रश्न 11, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2080 अनुसार नाफामा सञ्चालित संस्थाको सङ्ख्या कति रहेको छ? 25 रहेको छ। कुल 44 सार्वजनिक संस्थामध्ये 17वटा संस्थाले घाटा बेहोरेका तथा 2वटा कारोबार शून्य रहेको छ। प्रश्न 12, आसियानको नयाँ महासचिवमा नियुक्त हुने कूटनीतिज्ञ को हुन्? काओ कनहर। कार्यकाल सन् 2023 जनवरी 1 देखि 2028 डिसेम्बर 31 सम्म। प्रश्न 13, सर्वोच्च अदालतद्वारा कर्मचारी र कैदी बन्दी लगायतलाई पनि अस्थायी मतदाता नावली बनाई मतदानको व्यवस्था गर्न सरकारलाई कहिले आवेदन दिएको हो? विक्रम सम्वत 2079 असार 30मा। प्रश्न 14, गुगल नेपालको कर प्रणालीमा कहिले दर्ता भएको हो? विक्रम सम्वत 2080 वैशाख 7मा। गुगलको खास नाम गुगल एलएलसी लिमिटेड लिएबिलिटी कम्पनी हो। विद्युतीय सेवा कर तिर्ने सम्बन्धमा भएको कानुनी व्यवस्था अनुरूप गैर बासिन्दा व्यक्तिले नेपालमा उपभोक्तालाई उपलब्ध गराएको विद्युतीय सेवाको कारोबार मूल्यमा 2% दरले विद्युतीय सेवा कर लागू गरिए अनुसार गुगलले नेपालमा आर्जन गरेको कुल आम्दानीको 2% रकम नेपालमा बुझाउनु पर्नेछ। प्रश्न 15, हिउँ चितुवा संरक्षणमा योगदान पुर्याए बापत रोलेक्स कन्जर्भेसन अवार्डबाट सम्मानित हुन सफल नेपाली को हुनुहुन्छ? हुम्लाका रिन्जन फुन्जोक लामा। प्रतिष्ठित खबर पत्रिका टाइमले उहाँलाई विश्वका 10 युवासहित अर्को पुस्ताका नेता नेक्स्ट जेनेरेसन लिडरको सूचीमा राखेका छन्। प्रश्न 16, नैराबी फ्लाई भन्नाले के बुझिन्छ? छालामा संक्रमण ल्याउने किरा नेपालमा 2079 असारमा देखिएको हो। प्रश्न 17, सरकारले विदेशी पर्यटकलाई एक्लै पदयात्रामा जान प्रतिबन्ध गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2079 फागुन 19, सन् 2023 अप्रिल 1 देखि लागू हुने गरी सो निर्णय भएको। सहयोगीका साथ पदयात्रा गर्दा पर्यटकको सुरक्षा हुनका साथै नेपालीले रोजगारी प्राप्त गर्नेछन्। प्रश्न 18, पृथ्वीनारायण शाह सङ्ग्रहालय कहाँ निर्माणाधीन छ? नुवाकोट। प्रश्न 19, विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रिएक्टर बनाउने देश कुन हो? चीन। प्रश्न 20, ग्रेट ग्रीन वाल प्रोजेक्ट कहाँ कार्यान्वयनमा ल्याएको छ? अफ्रिकाको साहेल क्षेत्रमा। प्रश्न 21, सरकारले वीरगञ्ज स्थित कृषि कारखाना सञ्चालनको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दिने सम्झौता कहिले गरेको हो? विक्रम सम्वत 2079 असोज 11। विक्रम सम्वत 2079 भदौ 31 को मन्त्री परिषदको बैठकले करिब 3 दशकदेखि बन्द रहेको कृषि औजार कारखाना सो केन्द्रलाई सञ्चालन गर्न दिने निर्णय गरे अनुसार सो सम्झौता भएको हो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको उपस्थितिमा मन्त्रालयका तर्फबाट सहसचिव रमेश केसी र आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनद्वारा सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। सम्झौता अनुसार आविष्कार केन्द्रले कारखाना सञ्चालनको जिम्मा 10 वर्षका लागि पाएको छ। औजार बिक्रीबाट कर पश्चातको रकमको 50% राष्ट्रिय आविष्कार केन्द्र कोष खडा गरी त्यहाँ रहेको छ। बाँकी 50% वार्षिक रूपमा नेपाल सरकारको राजस्व खातामा जम्मा गर्नुपर्नेछ। प्रस्तुतकर्ता टङ्क केसी रहेको छ। आजको लागि प्रश्नपत्र यति नै रहेको छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रिया त दिनु नै हुनेछ। र यदि आजको भिडियो यहाँहरूलाई मन पर्यो भने यहाँहरूको साथीहरू बीचमा मेरो भिडियोलाई सेयर गर्नुहुनेछ भन्दै आजलाई म बिदा हुनुहुन्छ। नमस्कार। यहाँहरूको दिन सधैँ शुभ रहोस्। धन्यवाद।